लागि गोर्खाली क्रिस्चियन समुदायका अध्यक्ष तथा गोर्खानगर इसाई समाजका सल्लाहकार श्री पास्टर देव बहादुर थापाजीलाई हामी छोटो शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई जय मसीह, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। सबैले भन्नेछौँ ह्याप्पी क्रिसमस, फेरि पनि भन्नेछौँ ह्याप्पी क्रिसमस। आज यस गोर्खा नगर इसाई समाजले आयोजना गरिएको यस क्रिसमसको शुभ अवसरमा आयोजना हुँदै गरेको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख प्रदेश मन्त्रीज्यू, प्रमुख वक्ता एवं मञ्चमा आसन गरिरहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न मण्डलीबाट पाल्नुभएका पास्टर, अगुवा, विश्वासीजनहरू र मेरो कार्य समितिसँगै यहाँ मञ्चमा अथवा यस कार्यक्रममा प्राङ्गणमा बाहिर र यहाँ भित्रबाट सहभागी भइकन हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा गोर्खाली ख्रिस्टियन समुदायको तर्फबाट र नवजागृति चर्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई अभिवादन साथै जय मसीह। आजको यस कार्यक्रममा यहाँहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ, मैले देख्दै गरेको चाहिँ मात्र हामी एक तिहाई मात्रै छौँ। अझै धेरैजना चाहिँ हाम्रो विशेष कारणले गर्दा आज आउन सक्नु भएको छैन। तर पनि यो नगर इसाई समाजले यो कार्यक्रम आयोजना गरेर एकदमै सराहनीय, एकदमै सुहाउँदो कार्यक्रम गर्नुभएको छ। यो अवसरमा चाहिँ मैले केही कुराहरू यहाँहरूको सामुन्ने राख्नको लागि मैले यो समय पाएको छु। विशेष गरिकन हाम्रो प्रदेश मन्त्री माननीय श्री सुरेन्द्र राज पाण्डेज्यू यहाँ हुनु भएन। उहाँ चाहिँ हाम्रो पहिलो अभिभावक हुनुहुन्थ्यो भनेदेखि हाम्रो फेरि पनि यस मञ्चमा चाहिँ दोस्रो अभिभावकको रूपमा गोर्खा नगरपालिकाका प्रमुखज्यू यहाँ हुनुहुन्छ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, उहाँ चाहिँ हाम्रो दोस्रो अभिभावक हुनुहुन्छ। अनि उहाँ अभिभावक यहाँ हुनुभएको कारणले गर्दा मैले केही यो आज खुसियालीको यो रमाहटको दिनमा पनि केही गुनासोका कुराहरू र हाम्रो अघि भर्खरै विशिष्ट अतिथि उपमेयरज्यूले राख्दै गर्नुभएको र राख्दै गर्दाखेरि छुटेका केही विषयहरूलाई राख्नको लागि उहाँभन्दा अलिकति अगाडि आएर मैले यो समय लिएको छु। प्रिय मित्रहरू, साँच्चै नै यहाँ कुरा गर्दै गर्दा धेरै कुराहरू आइसकेको हुँदा म केही छोटो कुराहरू राख्न चाहन्छु। छोटो कुराहरू राख्दै गर्दाखेरि क्रिसमसको बिदाको विषयमा हाम्रो निवर्तमान प्रमुखज्यूले राख्दै गर्नुभएको कुराहरू तपाईँले सुनिहाल्नुभयो। त्योभन्दा अगाडि चाहिँ क्रिसमस बिदा हामीलाई यहाँ दिएको थिएन। उहाँको कार्यकालमा चाहिँ त्यसलाई स्थापना गरियो र त्यो स्थापना गरिएको त्यो बिदाको दिनलाई चाहिँ हामीले सदुपयोग गर्दै आएका छौँ। र यसो गर्दै गर्दाखेरि चाहिँ अलिकता हामीलाई चाहिँ बिदा अलिकता नपुगेको हो कि भन्ने चाहिँ कता कता त्यो खालको जनगुनासो चाहिँ हामी कहाँ आएको कारणले गर्दा अनि यो कुराहरू चाहिँ म हाम्रो आजको दोस्रो अभिभावकको सामुन्ने चाहिँ राख्न चाहन्छु। जस्तै एक दिन 10 गते मात्र बिदाले गर्दाखेरि चाहिँ त्यति हामीलाई हाम्रो कार्यक्रम अनुसार अनि हामीले त्यो कार्यक्रमहरू गर्न नभ्याएको जस्तो भएको कारणले गर्दा हामीलाई कम्तीमा पनि 2 दिन 9 र 10 गते 2 दिन मात्र बिदा भयो भने साँच्चै हामीले चाहेको जस्तो तरिकाबाट तरिका मिलाएर सबै कुराहरू तरिका गरेर अनि कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो गुनासो रहेको छ। अनि दोस्रो कुरा चाहिँ बिदा हुनुभन्दा केही दिन अगाडिसम्म चाहिँ स्कुलमा परीक्षाहरू परेको कारणले गर्दा यस्तो कार्यक्रमहरूमा हाम्रो विद्यार्थी नानी बाबुहरू चाहिँ चाहेर पनि सहभागी हुन नसकेको जनगुनासो पनि यहाँहरूको सामुन्ने म प्रश्न पार्न चाहन्छु। यस कारणले गर्दा साँच्चै नै यो हाम्रो क्रिसमसको बिदाको कार्यक्रम भन्दा पछाडि एक हप्ता पछाडि चाहिँ परीक्षा, विद्यार्थीहरूको परीक्षा राखिदिनु भयो भने साँच्चै त्योभन्दा अगाडि कति मण्डलीहरूले क्यारल खेल्छन्, कति मण्डलीहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्छन् र यसरी संयुक्त कार्यक्रम गर्न पनि हामीलाई सजिलो हुन्छ, ताकि त्यो स्कुलमा पढ्ने विद्यार्थी नानी बाबुहरू पनि यो कार्यक्रममा सहभागी भएर उनीहरू पनि एकले अर्कालाई शुभकामना दिँदै रमाउँदै अनि यसरी चाहिँ कार्यक्रममा हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा बिदा चाहिँ 2 दिन हुनुपर्छ।
दोस्रो कुरा चाहिँ हाम्रो विद्यार्थी नानी बाबुहरूलाई पढाइलाई असर नपर्ने गरेर क्रिसमसभन्दा एक हप्ता पछाडि राखिदिनु भयो भने हामी एकदमै यसमा आभारी हुनेछौँ। अर्को कुरा इस्टर सन्डे क्रिस्चियनहरूको चाहिँ एउटा क्रिसमस मात्र नभएर अर्को चाडको रूपमा अथवा अर्को चाहिँ एउटा उत्सवको रूपमा पनि मान्दै आएको चाहिँ इस्टर सन्डे हो, जसलाई चाहिँ हामी पुनरुत्थान दिवस पनि भनेर भन्छौँ। अनि यसलाई पनि कम्तीमा एक दिन मात्र भए पनि बिदा दिनुभयो भने हामी आभारी हुनेछौँ। अनि अर्को कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, हामी सबैलाई थाहा छ मानिस एक दिन जन्मेपछि मर्छ, यो सबैलाई निश्चित भएको कुरा हो। तर पनि हामी मर्दाखेरि चाहिँ राख्ने ठाउँहरूको अन्यलताको कारणले गर्दा कति समय चाहिँ एउटा इसाई मर्यो भने राख्न नपाएर विभिन्न समस्याहरू झेल्नु परिरहेको यो वर्तमान अवस्थामा चाहिँ हामीले यो कुराहरू देखिराखेका छौँ। त्यस कारणले यदि हामी यो देशको सच्चा नागरिक हो भनेर यहाँहरूले हेर्नु भएको छ, समान रूपमा लिनु भएको छ भनेदेखि हामीलाई चाहिँ प्रत्येक वडाले चाहिँ हामीलाई आफ्नो आफ्नो क्षेत्रमा अथवा वडा स्तरीय चाहिँ कब्रस्थान अथवा चिहान जग्गा चाहिँ उपलब्धि हुनुपर्दछ। आज यो मञ्चबाट चाहिँ म यहाँहरूको सामुन्ने यो आह्वान गर्न चाहन्छु, हाम्रो यो के अरे प्रमुख अतिथिज्यू र हाम्रो विभिन्न वडाका अध्यक्षज्यूहरू पनि यहाँ हुँदै गर्दाखेरिमा म यहाँलाई अनुरोध गर्न चाहन्छु, अब हाम्रो प्रत्येक वडामा भएका मण्डलीहरूले सिफारिस, माग सिफारिस लिएर जानेछ वडा कार्यालयमा कि अब चाहिँ हामीलाई चाहिँ वडा स्तरीयमा कब्रस्थानको जग्गा चाहिँ तपाईँहरूले कुनै हालतमा चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर भन्नुहोला। र अर्को कुरा पालिका स्तरीयमा 11वटै पालिकामा चाहिँ हामी गोर्खाली ख्रिस्टियन समुदाय यो माग लिएर, यो सिफारिस लिएर हामी जाँदैछौँ। र आज चाहिँ नगर प्रमुखज्यू, गोर्खा नगर प्रमुखज्यू यहाँ भएको कारणले गर्दा म यही मञ्चबाट चाहिँ म आह्वान गर्न चाहन्छु, हजुरले यो गोर्खा नगरपालिकामा भएका 14वटा वार्ड छ, 14वटा वार्डकै हाम्रो प्रतिनिधि जनप्रतिनिधिज्यूहरूलाई हजुरले चाहिँ त्यहाँ भनिदिनु पर्यो, त्यो स्वीकृति दिनु पर्यो र कि वडा स्तरीयमा चाहिँ सबै इसाई त्यहाँ चर्चहरूलाई चाहिँ कब्रस्थानको जग्गा चाहिँ कसरी हुन्छ उपलब्ध मिलाइदिनु पर्यो भनेर। यो सँगै हामी अर्को पालिकामा पनि हामी जाँदैछौँ र 11वटै पालिकामा चाहिँ यो माग लिएर हामी जाँदैछौँ। किनभने विगतमा हाम्रो इसाई दाजुभाइहरूले, मण्डलीले चाहिँ यो विषयमा, यो सन्दर्भमा धेरै कष्ट र दुःखहरू भोगिराखेको छ, अहिले पनि भोगिराखेको छ। आफ्नै निजी जग्गामा राख्यो भने पनि समाजले विरोध गर्ने, अनि बगरमा राख्यो भने पनि त्यहाँ समाजले विरोध गर्ने, अनि हामी मर्दाखेरि चाहिँ एउटा जमिन पनि नपाउने त्यस्तो अवस्थामा चाहिँ इसाईहरूले दुःख पाइरहेको कारणले गर्दा आज हाम्रो नगर प्रमुखज्यू हाम्रो दोस्रो अभिभावक हुँदै गर्दाखेरि चाहिँ यो गुनासो, यो माग चाहिँ मैले राख्दै गरेको छु। र अर्को कुरा चाहिँ चर्चको लागि भवन बनाउनको लागि बजेटहरू दिने सन्दर्भमा चाहिँ नगर र वडाले धेरै थोरै दिँदै गरेको एउटा अभ्यास चाहिँ सुरुवात चाहिँ गरेको छ, तर प्रदेश स्तरीयबाट चाहिँ नि चर्चहरूलाई त्यस्तो सहयोगहरू हामीले पाएको छैन। यो जनगुनासो पनि हामी कहाँ आएको छ। त्यसकारण यो प्रदेश हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि म यो ध्यान आकर्षण गर्न चाहन्छु कि साँच्चै तपाईँले चाहिँ हामीलाई प्रदेश स्तरीय बजेटहरू पनि उपलब्ध गराइदिनु पर्यो। र दोस्रो कुरा चाहिँ भवन निर्माणको लागि त्यो व्यवस्था नभएसम्म हामीलाई चाहिँ यदि त्यस्तो हो भने चाहिँ चर्चसम्म जाने बाटो चाहिँ हामीले बनाइदिनु पर्यो। हामी उडेर जान सक्दैनौँ, हामीलाई हिँडेर जानु परेको कारणले गर्दा चर्चसम्म जाने बाटोहरू पनि नभएको कारणले गर्दा कति चर्चहरूमा चाहिँ चर्चसम्म पुग्नलाई धेरै कठिनाइहरू भइराखेको छ। पानी पर्दा हिलो हुन्छ, पानी पर्दाखेरि चिप्लेर त्यो चर्चसम्म पुग्नलाई कठिनाइ भएको कुराहरू हामीले देखिराखेका छौँ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
त्यसकारण यो समस्या पनि समाधान गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरेर खानेपानीको व्यवस्था पनि चर्चहरूमा छैन। उनीहरूले चर्चमा केही कार्यक्रमहरू गर्नु पर्ने भने पानीको धेरै समस्या दुःखले गर्दाखेरिमा उहाँले विभिन्न भौतिक कारणहरू कामहरू गर्न नसकेको कुरा पनि हामी देखेका छौँ। यो जनगुनासो पनि हामी कहाँ आएको छ। त्यस कारणले म आजको विशिष्ट अतिथि हाम्रो प्रमुखज्यूसँग पनि म अनुरोध गर्न चाहन्छु, चर्चसम्म पुग्ने बाटो र खानेपानीको व्यवस्था चाहिँ राज्यले चाहिँ त्यसलाई गर्नुपर्छ कि पर्दैन?
यहाँहरू सामान्य म यो उद्घोष गर्न चाहन्छु, यदि यो आवश्यक छ भने हामीलाई छिटोभन्दा छिटो चाहिँ नि चर्चसम्म पुग्ने बाटो र खानेपानीको पनि सुव्यवस्था चाहिँ नि गरिनु पर्दछ। र अर्को कुरा, निजी गुठी भन्दा पनि सार्वजनिक गुठीको रूपमा चाहिँ नि संविधानले दिएको कुराहरू चाहिँ हामीले पाएका छौँ। मुलुकी देवाना संयुक्त ऐन 2074 भाग 4 परिच्छेदमा र धारा 315 चाहिँ नि सार्वजनिक गुठीको रूपमा विभिन्न धर्मावलम्बीहरूलाई चाहिँ त्यहाँ अधिकार दिएको समेटेको कुराहरू हामी त्यो संविधानमा पाउन सक्छौँ। त्यसैले त्यो संविधान अनुसार चाहिँ अब छिटोभन्दा छिटो सार्वजनिक गुठीको रूपमा चाहिँ नि यो इसाईहरूलाई पनि चाहिँ त्यहाँ समावेश गराएर इसाई गुठीको पनि त्यहाँनिर छिटोभन्दा छिटो काम कार्यान्वयन हुन सकोस् भनेर पनि म भन्न चाहन्छु। अन्तमा कतिजना जति मण्डलीबाट विभिन्न ठाउँबाट चाहिँ यहाँ पाल्नुभएका मण्डलीका गुरुवाहरू हुनुहुन्छ, प्रभुका जनहरू हुनुहुन्छ, यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी साँच्चै नै यसरी नै मिलेर प्रेममा अगाडि बढ्दै गयो भने अझै पनि हामीले अरू धेरै कामहरू गर्न सक्छौँ। र अन्तमा म हाम्रो यहाँ समुदायलाई के भन्न चाहन्छु भने अहिले नेपालमा चाहिँ नि धर्म जबरजस्ती परिवर्तन गर्यो भनेर विभिन्न आरोपहरू लगाएर विभिन्न इसाईहरूलाई, सुसमाचार प्रचार गर्नेहरूलाई, मण्डलीहरूलाई, पास्टरलाई दुःख दिइरहेको पनि हामीले घटना देखेका छौँ। त्यसकारण यदि प्रमाण छ भने त्यो अनुसारको कानुन अनुसारको चाहिँ सजाय दिनुपर्छ, त्यो हामी मान्छौँ। यदि त्यो प्रमाणविहीन, प्रमाण बिना चाहिँ कारवाही गर्न पाइँदैन, किनभने मानिसले आफ्नो धर्म आफ्नो स्वतन्त्रतासँग आफ्नो इच्छाअनुसार अवलम्बन गर्न, अभ्यास गर्न पाउँदछ भनेर संविधानले दिएको छ। त्यसकारण हामी कसैलाई जबरजस्ती धर्म परिवर्तन गराउँदैनौँ, तर कोही यदि विश्वास गरेर आउँछ भने धर्म परिवर्तन गर्यो जबरजस्ती भनेर आरोप लगाएको भरमा, हच्चाको भरमा चाहिँ कानुनी कटघरामा राखेर सजाय दिन चाहिँ मिल्दैन। त्यसकारण यो कुरालाई पनि यहाँको सामुन्ने म अवगत गर्दै र आउँदै गरेको 2081 को क्रिसमसको शुभकामना, साथै नयाँ वर्ष 2025 को पनि उत्तर उत्तर प्रगतिको र आशिषमय होस् भन्दै शुभकामना दिँदै गोर्खाली ख्रिस्टियन समुदायबाट यही शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त सबैजनालाई जय मसीह।